सीके श्रेष्ठ सरलाई माफ माग्न चाहन्छु कि किनभनेदेखिलाई नि मलाई नाटक हेर्नुको लागि सीके सरले, अहिले गान्तोकमा चलिरहेको छ नि नाटक, फेस्टिभल चलिरहेको छ है। मलाई निमन्त्रणा चाहिँ बिचरा सीके सरले फोन गरेर आधा घन्टा जस्तो बात मारेको थियौँ हामी। म आउँछु सर, जसरी भए पनि आउँछु भनेको, मेरो घरमा हिजो पूजा पर्यो, अन्त त्यसले गर्दाखेरि म भ्याइनँ हो। नमस्ते, तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है। विशेष गरेर मैले धेरैवटा ट्यालेन्टहरूलाई मैले आफ्नो एउटा अन्तर्वार्ताको कार्यक्रम गर्ने गरेको थिएँ, ट्यालेन्टहरूलाई चिनाउने कोसिस गरेको थिएँ। अनि त्यसमा मेरो यो कन्टिन्यू हुनु सकेन क्या, कतिवटा कामको व्यस्तताहरूले गर्दाखेरि है, मैले कन्टिन्यू गर्नु सकिरहेको थिइनँ। तर आज फेरि यस्तो खालको एउटा सायद जुऱ्यो, जो चाहिँ मैले ट्यालेन्टै ट्यालेन्ट थुपारेँ क्या। फेरि सधैँ त एकजना मात्रै लिएर आउँथेँ नि मैले है, आज त एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना भएको छ आज मसित यहाँनिर है। र म क्रमैले बिस्तारै बिस्तारैसित सबैजनासित तपाईँहरूको परिचय गराउन चाहन्छु है। यत्रो दिन नगरेको चाहिँ आज एकै दिनमा गरिदिएको नि त्यो। अन्त विशेष कुरा चाहिँ के भनेदेखिलाई एउटा गर्वको कुरा है, एउटा खुसीको कुरा, धेरै खुसी लाग्छ होइन। के भनेदेखिलाई हाम्रो प्रकाश छेत्री दाजु है, उहाँलाई नचिन्ने सायद धेरै कम्ती होला कालेबुङमा, दार्जिलिङमा, खरसाङमा, नेपाली जगतमा नै। उहाँले आफ्नै नाटक लेख्नुहुन्छ है, मञ्चन गर्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ। त्यस्तै गरिकन कतिवटा फिल्महरू पनि बनाइसक्नु भएको छ उहाँले। उहाँ जस्तो है प्रतिभावान व्यक्तिको छोरी हाम्रो प्रार्थना छेत्री है, जो चाहिँ अहिले हालैमा है, एउटा कालेबुङको इतिहास भनौँ न है, कालेबुङको इतिहासमा यो प्रथमचोटि हो, हो जस्तो होइन, हो नै हो, पक्कै हो। यो प्रथमचोटि एउटा इतिहास रच्नु सफल बनेकी छ क्या। किनभनेदेखिलाई हाम्रो प्रार्थनाले सिक्किमको नेसनल स्कुल अफ ड्रामा, जसलाई NSD भनेर सर्ट फर्ममा भनिन्छ है, नेसनल स्कुल अफ ड्रामाबाट पास गरिसकेपछि फेरि त्यसलाई कन्टिन्यू राखेर दिल्लीमा गएर, दिल्लीमा पनि अहिले सकेर भर्खरै यहाँनिर अहिले है कालेबुङमा आएको छ है। अनि आएर धेरैवटा वर्कसपहरू पनि गरिसकेको खबर मैले पाएको छु। र यहाँ नानीले के चाहनुहुन्छ भनेदेखिलाई है, सबभन्दा पहिले चाहिँ अब यहाँ यिनीहरू सिलगढी बस्यो, उता देश विदेशतिर कता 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 धेरैवटा कार्यक्रमहरू गरिसकेको छ नि है। तर पनि उसले यस्तो राम्रो उसको सोच आयो क्या, उसको त्यो सोचमा चाहिँ के आयो भनेदेखिलाई सबभन्दा पहिले है आफ्नो गाउँ, आफ्नो घर, आफ्नो परिवार होइन, आफ्नो कालेबुङमा नै उहाँले सिकेको जुन चाहिँ सिक्नु भएको छ उहाँले है, नेसनल स्कुल अफ ड्रामामा त कस्तो डरलाग्दो हुन्छ। म अहिले सोध्छु, पछाडिबाट तपाईँहरूलाई बताउने छु नि यहाँ दुईजनाले है। र त्यसले गर्दाखेरि यी गाउँबाटै सुरु गर्छु म, गाउँघरबाटै सुरु गर्छु। हाम्रो पनि यहाँनिर धेरैवटा ट्यालेन्टहरू होला यस्तो होइन, त्यसलाई पनि निखार्ने कोसिस गर्छु भनेर यति राम्रो सोच लिएर आज कालेबुङमा आएकी छ। अनि म उहाँसित पनि परिचय गर्न चाहन्छु। र त्यो परिचय गर्नभन्दा अगाडि मैले परिचय त प्रार्थनाको त गरिहालेँ है। त्योभन्दा अगाडि चाहिँ म हाम्रा अतिथि, अतिथि देवो भव भन्छ नि है, अतिथि भगवान हो भनेर भन्छ नि होइन। अन्त अतिथि हाम्रो, म उहाँलाई सोध्दिनँ, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। नाम?
तमिलरसी।
तमिला?
तमिलरसी।
तमिलरसी। अम्बो, कस्तो बोल्नु अप्ठ्यारो हुँदो रहेछ हामीलाई त, बानी नभएर होला है। के पुरा नाम?
तमिलरसी।
पुरा नाम एकदम? हिंदी आता है? हिंदी आता है?
हाँ।
जैसे कि मेरा नाम मदन भुजेल है, है ना?
हाँ।
वो बाद में नहीं है, उसको टाइटल?
नहीं, तमिलनाडु में टाइटल नहीं लगाते हैं।
नहीं लगाते हैं। ओ। तो आप भी एक ही साथ तो है ना?
हाँ। National school of drama में।
सिक्किम में?
सिक्किम में नहीं।
नहीं किया, सीधा?
सीधा national school of drama, Delhi में।
दिल्ली में ना?
हाँ।
तमिला तमिलरसीको परिचयपछि है, म फेरि यहाँ हाम्रो प्रकाश दाजुलाई होइन, के भन्न चाहन्छु भनेदेखिलाई मैले हाम्रो बात भएको थियो, बात हुँदाखेरि चाहिँ हामी दुईजना हाम्रो है प्रार्थना छोरी र हाम्रो तमिलरसीलाई चाहिँ, मलाई बानी भएछ अब चाहिँ यहाँ तमिलरसीलाई हामी खदा लाएर है यति ठुलो अब उहाँहरूले काम गर्नुभयो र काम गर्नु आउनु भएको छ यहाँ कालिम्पोङमा।
तमिलरसी।
र यसको निम्ति हामी उहाँहरूलाई हाम्रो यहाँ कलाकार है, सुरेन राई दाजु हाम्रो वरिष्ठ कलाकार, अनि त्यसपछि यहाँनिर हाम्रो बसन्त राई उहाँलाई पनि, उहाँ कलाकार है हुनुहुन्छ। र यहाँ सुरेन दाजुलाई चाहिँ यहाँ दुई दिदीबहिनीलाई खदा लाएर यसो है स्वागत जनाइदिनुहोस् भनिकन म अनुरोध गर्दछु।
एकछिन ल, एउटा सानो कुरा भनौँ। विशेष है,
मैले ठिकै छ?
मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि, अब मेरो छोरी भनौँ है, अब तमिला रसी है, दुईजना छ अहिले। र मैले विशेष अब यो आजको जुन जमघट राखेँ है, यसको विशेष उद्देश्य चाहिँ के हो भने, अब NSD, National School of Drama सिक्किममा त पहिल्यै सिद्ध्याएर अहिले जुन चाहिँ दिल्लीमा सिद्ध्याएर घर फर्केर चाहिँ अब आफ्नो कर्मक्षेत्रमा उभिँदैछ है। र त्यसले गर्दा चाहिँ हाम्रो एउटा गोर्खेश्वरी रङ्गमञ्चको तर्फबाट चाहिँ है बधाई र शुभकामना चाहिँ वर्कसपको लागि है, उसको कर्मक्षेत्रमा शुभकामना हामी चढाउँछौँ।
आउँदो वर्कसपहरूको लागि,
र यही यसको लागि चाहिँ।
तपाईँहरूले सुनिहाल्नुभयो है, हामी शुभकामना टक्राउँदै गोर्खेश्वरी है, गोर्खेश्वरी रङ्गमञ्चले यहाँ दुईलाई खदा लाएर शुभकामना दिन चाहनुहुन्छ। हाम्रो वरिष्ठ कलाकार है, सुरेन राईको बाहुलीबाट प्रार्थनालाई अब खदा के लामो।
अच्छा, म चाहिँ हाम्रो तमिला रसी अर्की छोरीलाई म है बधाई शुभकामना दिन चाहन्छु। ल, सफल होस्।
अच्छा, यहाँ हाम्रो प्रार्थना छोरी त अब कालिम्पोङकै भइहाल्यो र विशेष म गेस्टलाई नै सम्मान जनाउन चाहन्छु। उहाँलाई एकदमै कङ्ग्रेचुलेसन, बधाई ल, तपाईँको आगामी कार्यको निम्ति धन्यवाद।
अनि म यहाँ हाम्रो कलाकारहरूलाई है, स्थानीय कलाकारहरूलाई म धन्यवाद दिँदै है, खदा अर्पण गरिदिनु भएकोमा, म अब यहाँ यतापट्टि फेरि लाग्छु है। म के भन्न चाहन्छु भनेदेखिलाई नि, बुढो भएछ कि यो घरबाटै लेखेर ल्याएको हो, यो भुलिन्छ भनेर नि हो। अन्त म तपाईँहरूलाई चाहिँ, तपाईँहरूले नि दुईजनाले है आफ्नो आफ्नो परिचय, इन्ट्रोडक्सन है। पहिला तमिला रसीकोबाट। तमिला रसी, प्लिज, आफ्ना परिचय।
नमस्कार सबैजनालाई। मैं तमिलनाडु से हूँ एंड मैं 2013 से I am doing theatre and 2018 I joined National School of Drama, New Delhi, and I completed my direction specialization from there, and I've been freelancing since then, and I've been writing, directing, designing and training actors, working all over the country. And we've written a play together, Neela Bhumi, that we have toured across the country. So that's about it.
अन्त नि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, मैले अघिदेखि बिर्सिरहेको थिएँ क्या, यो एनएसडीमा चाहिँ, नेसनल स्कुल अफ ड्रामामा चाहिँ एउटा मात्रै चिज सिकाउँदैन रहेछ, सबै सिकाउँछ भनेर चाहिँ मैले सुनेको है। त्यसको विषयमा प्रार्थनाले भनिदिनु त, के के सिक्नुपर्छ, के के सिकाउँछ है?
हजुर, नेसनल स्कुल अफ ड्रामा चाहिँ एक्चुली यस्तो खालको इन्स्टिट्युसन हो जो तपाईँलाई बडीको ट्रेनिङ दिन्छ, अलग अलग फर्म्स, कलरीपायट्टु, कुडियाट्टम, अनि त्यसरी छाउ, थाङता, अलग अलग, एकदम कन्ट्रीभरिको अलग अलग फर्म्समा बडी ट्रेनिङ दिन्छ। अनि कन्टेम्पोरेरी, वेस्टर्न, हिपहप सबैको एउटा बडीको तपाईँलाई ट्रेनिङ दिन्छ। त्यहाँदेखि एक्टिङ ट्रेनिङ पनि तपाईँको अलग अलग अप्रोचबाट गराउँछ, जस्तो एन्सियन्ट कुडियाट्टमको फर्म्सहरू भयो, अनि त्यसरी नै फोक फर्म भयो, त्यहाँदेखि वेस्टर्न रियलिजम भयो, इन्डियन रियलिजम भयो। त्यसरी हाम्रो एक्टिङ अप्रोच पनि धेरै अलग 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 तरिकाले सिकाउँछ। अनि एक्टिङमा पनि अलग्गै ट्रेनिङ हुन्छ, हाम्रो बडीमा पनि ट्रेनिङ हुन्छ, अनि भोइस कल्चर पनि सिकाउँछ। सो भोइस कल्चर पनि अलग अलग फ्याकल्टीहरू इन्डियाको बाहिरको आएर सिकाउनुहुन्छ। अनि हामीले एउटा उयो पनि पाउँछौँ, जब हामी बाहिर जान्छ, फरेनमा जान्छ, एउटा टुर हुन्छ हाम्रो, जहाँ हामी गएर पर्फर्म गर्छ, अनि उनीहरू पनि हाम्रो कन्ट्रीमा आएर पर्फर्म गर्छ। अनि हामी बाहिरको इन्स्टिट्युटहरूसँग पनि मिलेर फेस्टिभलहरू कन्डक्ट गर्नु पाउँछ। अनि बाहिरको फरेनमा कस्तो नाटकहरू हुँदैछ, हाम्रो इन्डियामा कस्तो नाटकहरू हुँदैछ, त्यस्तो एउटा कोलाबोरेटिभ प्लेटफर्म पनि बनाउनु सिकाउँछ एनएसडीले।
अहिलेसम्म चाहिँ तिमीहरू कहाँ कहाँ गइसक्यौ त फरेन भन्दाखेरि?
फरेन भन्दा अहिले रिसेन्टली हामी मस्को गएर आयो। अनि हामीले इन्डियामै हामीले रसियन डिरेक्टरसँग एउटा नाटक गऱ्यौँ।
अनि उहाँ फेरि आउनुहुँदैछ मार्चमा नेक्स्ट इयर। सो फेरि हामी नाटक।
रसियन नाटकहरू पनि हेरेको छ?
हजुर, हजुर।
है, कस्तो हुन्छ?
उनीहरूको एउटा ब्यालेको कल्चर छ रसियामा, ब्यालेको, अनि उनीहरूको ओपेरा, म्युजिकल बेसी हुन्छ। अनि बडी कल्चर एकदम राम्रो छ त्यहाँको, बडी भोइस कल्चर। उनीहरूले स्टेज मुभमेन्ट भनेर उनीहरूकोमा एउटा पुरा सब्जेक्टै हुन्छ, जसमा हामी स्टेजमा कसरी उभिनु, कसरी बोल्नु, स्टेजलाई कसरी चार्ज गर्नु, त्यो सबैको एउटा सब्जेक्टै हुन्छ।
त्यो एनएसडी पहिला जानुभन्दा अगाडि यहाँ नाटक खेलेको नि है?
हजुर।
खेलेको? त्यो नाटक र यो नाटकमा कति फरक छ?
होइन, मलाई लाग्छ बेसिक, जसको पनि बेसिक सुरु हुन्छ, त्यो यहीँदेखि नै सुरु हुन्छ। त्यो डाइरेक्ट त्यहाँ गएर हुँदैन। अब हाम्रोमा, हामीले यहाँबाट जस्तो सिक्यो अलिअलि, ठुलो स्वरले बोल्नु, अडियन्सको अगाडि जानु, अनि त्यो एउटा जो फर्स्ट लेभलको काम हुन्छ, त्यो I think त्यो हामी यस्तै स्ट्रिट नाटकहरू गरेर त्यो बेसिक ट्रेनिङ त्यही हो।
त्यही हो।
त्यही हो।
छोरीले कति राम्रो है रिप्लाई दिनुभयो। बेसिक चाहिँ यही अरे भनेर भन्नुभयो है। अनि देश विदेश है घुमेर आइसकेपछि है, रसिया जस्तो रसियन नाटकको बारेमा हामीले पहिलेदेखि सुनेको, सुनेकै मात्रै छौँ, हामीले त देखेको पनि छैनौँ, हेरेको चाहिँ परै जाओस् है। र मैले यहाँ छोरीबाट सुन्नु पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्यो। र एउटा कुरा हाम्रो फिल्डमा नि क्या, अब नाटकमा स्कोप छैन भनेर भन्छ नि है, अन्त त्यो एनएसडीमा गएर चाहिँ कस्तो फिल हुँदो रहेछ, नाटकमा स्कोप छ?
एनएसडीमा गएर एक्चुली मलाई यो लाग्छ कि हामीले जहाँ बेसी एक्सपोजर पायो अलग अलग चिजहरू, देश विदेशमा कस्तो नाटकहरू हुन्छ, कस्तो कस्तो कम्पनी, थिएटर कम्पनीहरू छ, जसको इतिहास रहेको छ, आफ्नो स्पेस छ, सबै कुरा। अनि त्यो एक्सपोजर पाएर चाहिँ मलाई यस्तो लाग्छ कि नाटक पहिला कमर्सियलै थियो, बिचमा आएर त्यसको कमर्सियलाइजेसन एकदम कम्ती भएर हराउँदै हराउँदै गयो। किनकि इभन हामी इन्डियन थिएटर स्टडिज पनि गर्छौँ नि, गर्दाखेरि थिएटरले जहिले पनि, थिएटरको बारेमा जब पनि हामी हिस्ट्रीमा जान्छौँ, त्यो यस्तो मिडियम रहेकै थिएन कि जसमा पैसा छैन, कमर्सियल होइन। अनि अहिले पनि कतिवटा जग्गामा theatre makes a lot of money.
Theatre गरेर जीविका चलाउनेहरू पनि त छ, होइन?
I think मलाई के लाग्छ भने थिएटर एउटा यस्तो मिडियम हो जसले तपाईँलाई एउटा लाइभ आर्टिस्टलाई हेर्ने मौका दिन्छ। तपाईँ एउटा अडियन्सको सिटमा बसेर तपाईँले एउटा आर्टिस्टलाई लाइभ हेर्नु पाउँछ। त्यो आर्टिस्ट तपाईँको अगाडि रुन्छ, हाँस्छ, खेल्छ। त्यो डल्लै एनर्जी, एउटा प्र्याक्टिस अफ एनर्जी पनि हो नि त त्यो, त्यत्रो अडियन्ससम्म तपाईँको कथालाई पुऱ्याउनुको लागि। अनि एउटा त्यस्तो मिडियम, मलाई लाग्छ कि त्यो कमर्सियल पनि भन्दिनँ, तर त्यो मिडियमलाई एउटा प्रोफेसनल मिडियम कन्सिडर गर्नुपर्छ त्यो, अन्त it should make money also.
अच्छा, तमिलारसी, आपका वो तमिलनाडु में कैसा होता है नाटक?
तमिलनाडु में फिल्म इंडस्ट्री की वजह से अभी नाटक का रीच इतना ज़्यादा नहीं है, पर there are forms जैसे तेरुकूतु है, अभी उसका एकेडमिक इंस्टीट्यूशंस में सिखाते हैं, जो फोक फॉर्म। तो अभी उसका फोक ट्रेडिशन हर साल जो फेस्टिवल्स में होता है, वो होते रहता है। कंटेम्प्ररी नाटक जगह जगह होता है, वहाँ पे लोग जो देखते हैं वो देखते हैं, पर उसका कमर्शियल रीच उतना नहीं है जितना महाराष्ट्र में है, असम में है, बंगाल में है। So there theatre artists, they earn much more than the film artists. So, है ना, तो it is, वहाँ पे जो जात्रा होता है, मोबाइल थिएटर होता है, so it's a very commercial form. उस तरीके से तमिलनाडु में फॉर्म नहीं है अभी।
र अनि हामीले तामिलनाडुमा कस्तो चाहिँ हुँदो रहेछ है नाटकको विषयमा भनेर हामीले तमिलारसीबाट पनि जान्यौँ होइन, सुन्ने मौका पायौँ। र अब हामी चाहिँ विशेष खास यो गर्नुको खास मुद्दामा आउँ न है, त्यो चाहिँ के हो भनेदेखिलाई यहाँनिर वर्कसप हुँदैछ, यहाँ दुईजना नानीहरूले वर्कसप गरिँदैछ। एकदमै गोल्डन चान्स हो हाम्रो लागि, एकदमै सुनौलो मौका हो हाम्रो यहाँको आउँदो बढ्दो ट्यालेन्टहरूको लागि, होइन। अनि म तपाईँहरूलाई पनि यो खबर दिनुको लागि पनि यो कार्यक्रम मैले बनाएको हो है। गाउँघरमा जति पनि अब ट्यालेन्टेडहरू हुन्छ है, ट्यालेन्ट भएको मान्छेहरू हुन्छ, उहाँहरूले इन्ट्रेस्ट त छ नि, तर अब स्कोप पाइरहेको हुँदैन, के गर्नुपर्छ यसको लागि, कसो गर्नुपर्छ यसको लागि भन्ने हुन्छ। हामी पनि पहिला त्यस्तै थियौँ है। अनि जस्तै गरिकन अब अहिले तपाईँहरूले फेसबुक छ होइन, रिल्सहरू हेर्नुहुन्छ, सर्ट्सहरू हेर्नुहुन्छ होइन, युट्युबतिर फिल्महरू हेर्नुहुन्छ, त्यो मान्छेहरूले क्या गाउँ बस्तीमा कति चाहिँ हाम्रो ट्यालेन्ट रहेछ हाम्रो मान्छेहरू भन्ने हामीले त्यहाँबाट पनि थाहा पाउँछौँ। रहेछ नि, कस्तो कस्तो भयङ्करहरू गरिरहेको हुन्छ कतिले होइन, कहिले नदेखेको मान्छे, त्यो सानो नानीहरूदेखि लिएर ठुलोहरूले पनि यति राम्रो एक्टिङ गरिरहेको हुन्छ, यति राम्रो राम्रो कन्सेप्ट। म सोध्छु क्या त्यो रिल्सहरू हेरेर यस्तो राम्रो राम्रो कन्सेप्टमा बनाउँछ क्या कतिवटा, कसरी चाहिँ सोच्यो अन्त यस्तो भयङ्करहरू रहेछ। अब उनीहरू चाहिँ बाहिर आउनु सक्दैन क्या है। जस्तै अब कालेबुङ भयो, कालेबुङदेखि अलिकति बाहिर गाउँ बस्तीबाट त्यस्तो त्यस्तो छ होइन। र त्यो ट्यालेन्टहरूको लागि पनि एकदमै सुनौलो मौका छ। र म त्यो वर्कसपको बारेमा चाहिँ हाम्रो प्रार्थनालाई, छोरीलाई है, एक दुई शब्द भनिदिने नि प्रार्थना वर्कसपको लागि क्या। मतलब यो वर्कसप चाहिँ कति दिनको हो, कहिले हो भन्नु त।
यो वर्कसप चाहिँ सुरु हुनु गइरहेछ 16 नोभेम्बरदेखि 22 नोभेम्बरसम्म।
16देखि 22 भनेपछि कति दिन पर्यो?
एक हप्ता।
एक हप्ताको।
एक हप्ताको वर्कसप हो। अनि टाइमिङ छ 10 बजीदेखि लिएर 2 बजीसम्म।
2 बजीसम्म।
4 घन्टा।
यसमा के के सिकाइन्छ?
यसमा हामी बडी ट्रेनिङ दिन्छ। हामीले हाम्रो वर्कसपहरू चाहिँ विशेष गरी सेल्फमाथि काम गर्छ हाम्रो वर्कसप चाहिँ। सो जतिजना पनि कन्टेस्टेन्ट आउनुहुन्छ, पार्टिसिपेन्ट जतिजना पनि आउनुहुन्छ, उहाँलाई चाहिँ हामी उनीहरूकै बडीमा, उनीहरूको बडीलाई ट्रेन गरेर, उनीहरूको भोइसलाई ट्रेन गरेर, उनीहरूको इमेजिनेसनको थ्रु उनीहरूलाई पर्फर्मेन्स बनाउने, उनीहरूकै, के भन्नु, उनीहरूकै कथाहरूलाई अगाडि ल्याउने चाहिँ यो वर्कसप हो। सो that उनीहरू आफ्नो पर्फर्मेन्स कसरी बनाउँछ, आफूले आफ्नो कथा कसरी लेख्छ, किनकि हामी बडीमा पनि इन्सिक्योर हुन्छ नि त, यो हामीले यसरी मुभ गर्नु सक्दैन, मेरो बडी टाइप यो हो, मेरो स्किन कलर यस्तो छ, तर त्यो सबै मिसकन्सेप्सन हो।
अच्छा।
सो हामी त्यो सबैलाई ब्रेक गरेर, त्यसलाई ग्रुम गरेर, तपाईँ जस्तो छ, तपाईँको भित्रबाट तपाईँको क्रिएटिभिटीलाई निकालेर तपाईँले पर्फर्मेन्स कसरी बनाउन सक्नुहुन्छ, कसरी लेख्नु सक्नुहुन्छ, अनि कसरी प्रेजेन्ट गर्नु सक्नुहुन्छ, यो वर्कसप त्यसको लागि हो।
ए, यो यसमा चाहिँ नि कत्रो कत्रोले सिक्नु सक्छ? मतलब कत्रो कत्रो भनेको चाहिँ मोटे एजहरू भनेको नि मैले।
यसमा एज चाहिँ 18 वर्षदेखि माथिकोहरूको लागि हो। सो 18देखि माथिको त्यो लिमिट छैन, तपाईँ
जति
सालको पनि
हुन्छ। यसमा चाहिँ मतलब कस्तो पाराको, यो एउटा फ्री उयसमा हो कि यसमा अलिकति अब त्यो पर्छ, फिस दिनुपर्छ कि के हो?
त्यसको फिस चाहिँ छ 5000।
अच्छा, अच्छा।
एक हप्ताको 5000। अन्त फी स्ट्रक्चर हामीले एक्चुली हामी जब पनि वर्कसपहरू गर्छ, हामी आवरली कति हुन्छ क्लासेसको त्यो गरेर गर्छ। So hourly how much it is?
It's less than 200, it's 178 around.
178 rupees पर घन्टा हो। त्यसमा चाहिँ एक हप्ताको चाहिँ 4 आवर्स बिकम्स 5000।
त्यति हुन्छ। ए, तपाईँहरूले है सुन्नुभयो अहिले वर्कसपको बारेमा। यो एकदमै सुनौलो मौका हो, मैले तपाईँलाई अघि पनि भनेँ, र यस्तो मौका घरिघरि आउँदैन है। तपाईँहरूले आफ्नो समय निकालेर यो यति राम्रो चिजको चाहिँ तपाईँहरूले फाइदा अवश्य पनि उठाउनुहोस्। र यसको विषयमा चाहिँ म भाइ यहाँ हाम्रो बसन्त राईज्यूलाई एक दुई शब्द भनिदिनुहोस् भनिकन म आग्रह गर्दछु। बसन्त भाइ, तपाईँको अहिलेको उसमा के कस्तो भन्नुहुन्छ?
धन्यवाद हाम्रा मदन भुजेलज्यूलाई। विशेष यहाँको पहलमा आजको जुन कार्यक्रम चलिरहेको छ र विशेष हामी समक्ष प्रार्थना नानी, हाम्रा निर्देशक प्रकाश दाजुको जेठी छोरी, यहाँलाई विशेष हामी अब है यहाँ हामी एकदमै स्वागत जनाउँछौँ। साथै उहाँको हाम्रा विशेष गेस्ट तामिल हुनुहुँदो रहेछ, उहाँलाई हाम्रो न्यानो स्वागत छ। र धेरै थोर मैले अस्ति उहाँलाई पर्सनल फोन पनि गरेको थिएँ वर्कसपबारे है। म स्वयं पनि यसमा इच्छुक भएको कारणले गर्दा मैले यसमा जान्ने इच्छाले मैले उहाँलाई फोन गरेको थिएँ। तर मलाई यसमा एउटा सोध्नु मन परेको नि, तपाईँले एनएसडीमा जुन नलेज, जुन ज्ञान सिक्नुभयो, त्यो हामीलाई एउटा बाँड्नु आउनु हुँदैछ नि, त्यो त एकदमै राम्रो सुनौलो मौका हो है, यहाँ मदनज्यूले भन्नुभयो। तर के एक सप्ताहमा यानि कि एक हप्तामा 7 दिनमा त्यो पर्याप्त हुन्छ? हामीले जो पनि आर्टिस्टले यहाँ पार्टिसिपेट गर्छ, कोही पनि आउँछन् नि, उनीहरूले यो एक सप्ताहमा के यसलाई सिक्नु सक्छ? तपाईँले यत्रो कति वर्ष कम्प्लिट गर्नुभयो?
मेरो 10 वर्ष भयो ट्रेनिङ।
10 वर्ष।
अन्त
तपाईँले यत्रो 10 वर्षमा आर्जन गरेको ज्ञानलाई क्या यहाँको कलाकारहरूले, स्थानीय कलाकारहरूले एक सप्ताहमा त्यसलाई आर्जन गर्न सक्ला या त त्यसलाई
होइन, यस्तो होला हौ, त्यसको निम्ति चाहिँ अब राम्रो, एकदमै एकदमै राम्रो सोध्नुभयो तपाईँले क्या हो।
बादमा? यो मेरो तपाईँलाई क्वेसन यहाँ।
यहाँ 10 वर्ष लाएर सिकेको अब एक हप्तामा हाम्रोहरूले सिक्नु है कति चाहिँ सिकाउनुहुन्छ भन्ने कुरा एकदमै राम्रो लाग्यो। र यसमा नि प्रार्थना उहाँले भन्नुभएको कुरा नि यहाँ बुझेँ नि है, मतलब अब त्यत्रो 10 वर्षको त एकै सुन्नु त्यो त पोसिबलै छैन होइन।
त्यो त हुँदैन, पोसिबल छैन।
तर पोसिबल नभए पनि कतिसम्म, कति हदसम्म चाहिँ सिकाउनु सकिन्छ त?
सो हामी के गर्छ भने नि, हामी अलग अलग रिजनमा गएर पनि काम गर्छ। जस्तो चेन्नईमा काम गऱ्यो, हामी ट्रान्स कम्युनिटीसँग काम गऱ्यौँ होइन, जसको सेक्सुअलिटी हाम्रो सेक्सुअलिटीदेखि धेरै अलग छ। त्यो त्यहाँनिरको लागि हामी अलग्गै वर्कसप डिजाइन गऱ्यौँ। अन्त हामी अरू ठाउँ जस्तो सिक्किममा हामी वर्कसप गर्छ कोही बेला, सिक्किमको लागि अलग्गै गर्छ। अनि जस्तो अब म कालिम्पोङमा वर्कसप गर्दैछु, जब मलाई थाहा हुन्छ, डिटेल्स पाउँछु कि मैले यस्तो यस्तो यति यति उमेरको ग्याप छ स्टुडेन्ट्समा। सो हामी के गर्छ भने हामी वर्कसप डिजाइन गर्छ। त्यो हाम्रो अभियसली त्यो 10 वर्षको चिज हामी 7 दिनमा गराउनु सक्दैन, बट यो 7 दिनमा गरेको चिजले तपाईँले एटलिस्ट एउटा चिज तपाईँले पाउनुहुन्छ जो तपाईँको आफ्नो हो, अनि तपाईँ त्यसमा काम गर्नु सक्नुहुन्छ।
चाहिँ जिन्दगीमा गएर धेरै काम गर्छ। यस। अहिले बसन्तज्यूको है एन्सर हाम्रो छोरीले जुन हिसाबले दिनुभयो एकदमै राम्रो लाग्यो। के भन्नुहुन्छ बसन्तजी तपाईँ? मतलब त्यसले चाहिँ धेरैवटा काम गर्ने रहेछ नि त होइन?
होइन, मलाई हो होइन, मेरो सोध्नुको अर्थ यो पनि हो, अब एक सप्ताहमा पनि हामी धेरै कुछ पाउँछौँ।
पाउँछौँ।
यो होइन कि 10 वर्षमा तपाईँले जुन आर्जन गरेको ज्ञान हामीलाई 10 घन्टामा त दिनु सम्भव छैन, तर केही मात्रामा हामीले डोज त तपाईँले अवश्य दिनुहुन्छ नि। त्यो डोज हामीले आफ्नो जीवनमा एप्लाई गर्छौँ या त त्यसलाई कुनै मञ्चमा हामीले त्यसलाई प्रयोगमा ल्याउँछौँ। अनि मलाई लाग्छ हामीले हाम्रो अघि नै यहाँ हजुरले हाम्रो आदरणीय मदन भुजेलज्यूले क्वेसन राख्नु भएको थियो, नाटकमा त्यस्तो स्कोप छ भन्ने कुरो थियो नि है। हाम्रो लोकल यहाँ अब हामी कालेबुङमा बसेर हामीले आफ्नै वारिपारी हेर्दा चाहिँ अहिलेको नयाँ नयाँ अब तकनिकहरू, टेक्नोलोजी एकदम हाइफाई भएर गयो होइन। यस्तो स्थितिमा नाटकले अर्थात् हाम्रो नेपाली नाटकले चाहिँ कस्तो प्रकारको प्रगति गर्नुपर्ने हो, अर्थात् तपाईँहरूको त्यो सोच त्यो प्रति छ, यानि कि हामीले नेपाली नाटकप्रति चाहिँ हाम्रो कस्तो हामीले कुन कदम चाल्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई? किन तपाईँ त अब प्रार्थना नानी त अब धेरै देश विदेश पनि घुम्नुभयो होइन, देशको धेरै कल्चरसँग तपाईँ घुलमिल हुनुभयो भने हाम्रो उनीहरूको नजरमा हाम्रो नेपाली नाटकको अवस्था के छ र कसरी काम गर्नुपर्ने जस्तो लाग्छ?
अब अलिकति नेपाली नाटक अब अहिले अलिकति भन्नु पर्दाखेरि अब आर्टिस्टहरू अब एकमुठी छ कालिम्पोङमा है। अब यसको मतलब एउटा ह्रास आएको छ भन्छ नि नाटकमा क्या, अब चासो पनि छैन है। हामी अलिकति त छौँ खास नाटक गर्नेहरू त। त्यसको कारणहरू चाहिँ अब के हो भन्नु खोजेको नि, हामी चाहिँ कसरी फस्टिनु?
यस।
एक्चुली यस हाम्रो अहिले पनि हाम्रो नाटकहरू जस्तो दिल्लीमा भयो, चेन्नईमा भयो, म्याक्सिमम् स्कुल, कलेजेस, डिजाइन स्कुलहरूतिर थिएटर सब्जेक्टमा आइसकेको छ युनिभर्सिटीहरूतिर।
अहिले
अहिले हामी रिसेन्टली पनि चेन्नईमा जब थियो, उसले डच स्कुल अफ डिजाइनमा गएर थिएटरको हामीले क्लासेस गऱ्यौँ। त्यहाँदेखि हामी अरू वुमेन्स कलेजमा गएर थिएटरको क्लासेस गऱ्यौँ, क्लासेस गरायौँ होइन। अहिले एडुकेसनमा पनि थिएटर आइसकेको छ।
आइसक्यो।
अन्त थिएटर गर्नु हामीलाई मलाई यो लाग्छ कि it's very important. हाम्रो जग्गा एकदम एन्डेन्जर्ड स्पिसिस जस्तो भइसकेको छ नाटक लेख्नुमा, नाटक गर्नुमा। अनि अर्को कुरा, जब पनि म बाहिरको नाटकहरू हेर्छु नि, म पुरा मिस गर्छु हाम्रो नाटकहरूलाई, किनकि हाम्रोमा यति डरलाग्दो म्युजिक छ, यति भाइब्रेन्ट कलर छ। तपाईँ कस्ट्युम्स यदि इमेजिन पनि गर्नुहुन्छ भने कलर्स, म्युजिक, ल्याङ्ग्वेज अलग अलग जातिको अलग अलग ल्याङ्ग्वेज छ, अलग अलग म्युजिक छ। त्यो सबैलाई हामीले खालि बाँधेर एक खालके एडुकेसनमा पनि ल्याएर हामी त्यसलाई अगाडि बढाउन सक्छौँ। नभए हाम्रो बारेमा साँच्ची नै भनौँ भने बाहिर कसैलाई थाहा छैन। सिक्किम एनएसडीले गर्दाखेरि सिक्किम एनएसडीले अलग अलग जग्गामा उयसहरू नेपाली नाटकहरू लिएर जान्छ होइन। अन्त त्यहाँदेखि भयो अहिले नेपालमा आफ्नै, नेपालको आफ्नै थिएटर भिलेज खोलेको छ, जसले गर्दा त्यहाँ एक्टरहरूले कन्टिन्युस ट्रेनिङ पाइरहेछ। अनि तपाईँले फिल्म्समा पनि डिफ्रेन्स देख्न सक्नुहुन्छ एक्टिङ वाइज। सो मलाई यो लाग्छ, यो यसको खास बाटो चाहिँ जान्छ एडुकेसनबाट। अहिले त स्कुलमा नेपाली बोल्यो भने पनि फाइन पर्छ। म आफै पनि त्यस्तो स्कुलमा पढेको, नेपाली बोल्यो भने 10 रुपियाँ फाइन होइन। तर भन्नु आफ्नो ल्याङ्ग्वेज लेख्नु आएन, आफ्नो ल्याङ्ग्वेज बोल्नु आएन भने आफ्नो ल्याङ्ग्वेजलाई म रिप्रेजेन्ट पनि गर्नु सक्दिनँ नि त।
अन्त तिमीहरूलाई नि हो, यो फिल्महरूपट्टि चाहिँ कस्तो उयो छ, त्यसको पनि ट्रेनिङहरू गराउँछ?
हजुर, एक्टिङको त्यही नेसनल स्कुल अफ ड्रामामा चाहिँ के हुन्छ भने अलग अलग एक्टिङको ट्रेनिङ हुन्छ। हामीले एकदम लार्जर देन लाइफदेखि लिएर एकदम इन्टिमेट स्पेसमा कसरी काम गर्नुपर्ने त्यस्तो पनि हुन्छ। जस्तो हाम्रो रियलिस्टिक सिन वर्क हुन्छ, सबै स्पेस हामी जस्तोको त्यस्तै एउटा कमरा बनाउँछ, हामीले चुल्हा बनाउँछ, चाहेको चुल्हा बनाउँछ। अन्त त्यसमा अडियन्सहरू तपाईँको यहीँनिर हुन्छ।
त्यसलाई के भन्छ?
त्यहाँ हामी इन्टिमेट स्पेसमा
एउटा अर्को वर्ड पनि छ, उसलाई के भन्छ त्यसलाई, छ्या, बिर्सेँ मैले। भन्नु।
हामी चाहिँ रियलिस्टिक सिन वर्क पनि भन्छ अनि इन्टिमेट थिएटर पनि भन्छ त्यसलाई। अनि के हुन्छ भने अन्त अर्को कुरा अलग अलग एक्टिङ टेक्निक्स छ। अन्त त्यस्तो टेक्निक्समा पनि हामीलाई ट्रेन गराउँछ, जो हामी जब फिल्महरू गर्छ, फिल्महरू गर्दा हामीलाई एकदम सजिलो पर्छ। किनकि कोही बेला के हुन्छ, डिरेक्टर तपाईँलाई के भन्दैछ र तपाईँको भोकाबुलरी म्याच हुँदैन। सो अन्डरस्ट्यान्डिङ गर्नुको लागि तपाईँकोमा त्यो टेक्निकहरूको नलेज छ भने तपाईँले क्र्याक
गर्नु सक्छ। यस, यस, यस। त्यो चाहिँ हाम्रो चाहिँ यता चाहिँ हामीले चाहिँ त्यसरी सिकेर होइन, हाम्रो चाहिँ त्यो अनुभवले हुन्छ। यहाँ चाहिँ अब हामीले चाहिँ होइन, हाम्रो अनुभवले गरिन्छ, एक्सपिरियन्स अब होइन, जति हुँदै गयो त्यति हामी गरिन्छ। र एउटा कुरा मलाई सोध्नु के मन लाग्यो भने नि, एकपल्ट यहाँ कालिम्पोङमा एनएसडीको सिक्किमको यहाँ नाटक भएको थियो होइन, कति हाम्रो त्यति बेला भानुपाला प्रोग्राम कहाँ बाहिर थियो हामी। अन्त यहाँ फर्केर आइपुग्दाखेरि ढिलो भयो, निकै ढिलो भयो। अन्त र पनि मलाई चाहिँ पुरा हेर्नु मन परेको होइन एनएसडीको नाटक भनेर। अन्त म एनएसडीको नाटक त्यो टाउन हलको बाटो यसो गएको त भित्र त्यो बाहिर त्यो के टाउन हलको स्टाफ रहेछ क्या। अन्त मैले नाटक हुँदैछ भनेको, हुँदैछ त अरे, म त कुद्दै कुद्दै गएर पसेँ। त्यो आधादेखि हेरेँ मैले होइन, त्यो आधादेखि हेरेको कि म छक्कै परेँ त्यो एनएसडीको नाटक हेरेर नि। अम्बो, म त त्यो नाटक हेरेर त म त त्यहीँ सिटमा थाकेको जस्तो भएर म हो भने त उल्टी गर्छु नि हौ, खुन भन्ने भएको कि के भन्छ त्यस्तोलाई चाहिँ, त्यो पुरा उफ्रेर कुदेर कुदेर गरेर गर्दो रहेछ नि, त्यो खालको चाहिँ के हो त्यो नाटक चाहिँ?
एक्चुली त्यो नाटक चाहिँ के भने त्यो हामीले हाम्रो नाटकमा नि एउटा हुन्छ रियलिस्टिक नाटक,
जुन चाहिँ हामी यता गर्छौँ।
टेबल चेयर राखेर होइन, त्यस्तो गर्ने नाटक हुन्छ। अन्त यो जुन यो नाटक छ, त्यो नाटक चाहिँ तपाईँको स्टाइलाइजेसन, जसमा तपाईँको बडी मुभमेन्टहरू हाल्नुहुन्छ, अनि तपाईँको जुन एक्सप्रेसन छ, त्यो एक्सप्रेसनलाई चाहिँ एउटा बडीको ल्याङ्ग्वेजबाट हामी त्यसलाई भिजुअलाइज गर्छौँ। त्यो चाहिँ स्टाइलाइज र रियलिजमलाई मिक्स गरेर बनाएको नाटक हो।
त्यो चाहिँ?
हजुर। सो हो यस्तै फर्महरू हुन्छ नि, धेरैवटा फर्म हुन्छ, कतिवटा फर्म हुन्छ खालि मास्कमा गर्छ।
कतिवटा फेरि है।
त्यसको फेरि एक्टिङ स्टाइलै डिफ्रेन्ट हुन्छ।
त्यसको फेरि भिन्दै।
बडी ल्याङ्ग्वेजै डिफ्रेन्ट हुन्छ।
त्यस्तो भएपछि।
त्यस्तो हुन्छ।
अन्त नि के भन्छ, म एकदम यहाँबाट चाहिँ म हाम्रो सिके श्रेष्ठ सरलाई माफ माग्न चाहन्छु कि किनभनेदेखिलाई नि मलाई नाटक हेर्नुको लागि सिके सरले अहिले गान्तोकमा चलिरहेको छ नि, नाटक फेस्टिभल चलिरहेको छ है। अन्त मलाई निमन्त्रणा चाहिँ बिचरा सिके सरले फोन गरेर आधा घन्टा जस्तो बात मारेको थियौँ हामी। म आउँछु सर, जसरी भए पनि आउँछु भनेको, मेरो घरमा हिजो पूजा पर्यो, अन्त त्यसले गर्दाखेरि म भ्याइनँ हो। अन्त म चाहिँ सरलाई माफी माग्न चाहन्छु, नेक्स्ट टाइम भने चाहिँ आउँछु सर, म पक्का, मलाई माफ दिनुहोस् भनेर भन्न चाहन्छु है।
प्रकाश दाजु। कालिम्पोङमा भन्यो है, दार्जिलिङमा भयो, खरसाङमा भयो है, सिलगढीमै भयो, हाम्रो नेपाली नाटकको राम्रो राम्रो कलाकारहरू छ है। अन्त यी कलाकारहरूले नि अब भन्नु भने अब हामी, तपाईँ हामी नै होइन गरौँ न होइन, अब यही क्षेत्रमा अब हामी बुढो बुढै भनौँ न है, हामी सिनियर भयो, बुढो भइसक्यो। अन्त हामीले यो वर्कसप के गर्नु जरुरी छ जस्तो तपाईँलाई लाग्छ? गर्नै पर्छ कि पर्दैन?
मर्ने बेला भयो भनेको नि मैले चाहिँ खासमा खस्ने बेला भयो भनेको नि।
होइन, यो त एउटा वर्कसप त एउटा विद्या हो, ज्ञान हो।
जानिरहेको चाहिँ राम्रो, किन पढ्नुको लागि उमेर चाहिँदैन भनेर भन्छ नि है।
होइन, जस्तो ज्ञान हो नि, जस्तो भूगोलको ज्ञान छ भने हामीलाई विज्ञानको पनि भयो अति राम्रो हो, होइन?
राम्रो हो।
किनभने हामीले अब भाइलाई त अब थाहै छ।
एकछिन है, मैले तपाईँलाई भन्नु खोजेको कारण चाहिँ त्यो ठुल्ठुलो जुन कलाकारहरू छ है, उहाँहरूलाई पनि तपाईँले मतलब क्या, मतलब गर्नु चाहिँ जरुरी छ कि छैन, जरुरी छ भने चाहिँ आउनुहोस् है तपाईँहरू भन्नु खोजेको मैले।
होइन, यस्तो हो कि अब मैले जरुरी छ छैन भन्नुको भन्नुपर्दाखेरि चाहिँ मेरो मेन उद्देश्य मैले दुई तिनवटा वर्कसप त गरेको है, गर्दाखेरि मलाई अब जस्तो वर्कसपमा रसहरूको भयो, पजहरूको भयो, कतिवटा ज्ञान भयो नि मलाई, अब सबै नभए पनि छ ज्ञान है। त्यसले गर्दाखेरि अब यो कुरामा चाहिँ मैले भन्नुभन्दा पनि बेटर चाहिँ अब यहाँ दुईजना छ है स्पेसलिस्ट डक्टरहरू। हामीलाई मेरो पनि मनमा यही कुरा थियो, हामीलाई वर्कसप गर्नु चाहिँ अब जस्तो हामी जान्नेछौँ, कसैले वर्कसप नगरे पनि राम्रो आर्टिस्ट भइरहेको छ भनेदेखिलाई अब त्यसै पनि उसको नाम राम्रो छ, नाम रोसन भइरहेको छ भनेदेखिलाई कि उसले वर्कसप गर्नु जरुरी छ?
प्रार्थना, वर्कसप गरेको चाहिँ राम्रो नि तर है, होइन?
वर्कसप गरेको राम्रो हो, त्यो एउटा लोभ हो।
धेरैवटा धेरैवटा ज्ञानहरू आउँछ होइन। अन्त के भन्छ, तिमीहरूले फिल्महरू चाहिँ गरेको छ अहिलेसम्म? फिल्महरूपट्टि गरेको छ?
हजुर, अहिले भर्खरै मैले दिल्लीमा डिरेक्टर नेसनल अवार्डी हुनुहुन्छ विनय मीनाक्षी राई भन्ने, अनि उहाँसँग एउटा फिल्म गरेँ। त्यो डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँसँग एउटा फिल्म गरेँ। अनि त्यहाँदेखि अहिले भर्खर उनीहरूको, उसको दादाले पनि एउटा फिल्म बनाउनु भएको छ, अनि त्यहाँ पनि एउटा गरेँ। त्यो छोडेर पनि सर्ट फिल्महरू धेरै गरेँ मैले। अन्त हामीले एउटा सर्ट फिल्म बनाइ पनि रहेछ, एडिटको लागि छ।
आमामा, हेर्नुपर्छ ल। अन्त उयो आपको न फिल्म में मतलब इन्ट्रेस्ट नहीं, के भन्छ त्यसलाई, मजा आउनुलाई के भन्छ?
फिल्म
तो अच्छा लगता है या नाटक करने में अच्छा लगता है?
करने में तो मुझे नाटक अच्छा लगता है, बट दोनों फिल्म्स, दोनों मीडियम्स का अपना अपना फ़ायदा है, अपना अपना नुकसान है। फिल्म जो है कि वो 2D medium है, उसमें ऑडियो विजुअल बस है, पर नाटक सारा पांच सेंसेस को एड्रेस करता है और हर जगह 360 डिग्री एड्रेस कर सकता है। सिर्फ सामने से नहीं, ऊपर से हो सकता है, नीचे से हो सकता है, पीछे से हो सकता है। सो नाटक का जो पॉसिबिलिटीज़ है, जिसमें हम ऑडियंस, परफॉर्मर दोनों लाइव में एक जगह मिल रहे हैं, उस जगह को कैसे हम किस किस तरीके से एक्सप्लोर कर सकते हैं, जिसमें हम अपना सारा इमोशंस, फीलिंग्स एंड अपना आइडियाज सब पहुंचा सके। तो नाटक में पॉसिबिलिटीज ज़्यादा है, ऐसे मुझे लगता है। And for the people who do theatre also, there is a process involved always. बहुत कम फिल्म्स में ऐसे होता है जिसमें प्रोसेस होता है, जिसमें रिहर्सल्स होता है। यूजुअली आपको स्क्रिप्ट भी नहीं दिया जाता है, आपको ऑडिशन में एक मोनोलॉग दिया जाता है जिस पे आप करते हो, एंड then scene में पहुंचते हो आपको डायलॉग दिया जाता है। You don't have that option or opportunity to work with the character, वो क्या सोचता है, वो क्या उसका मन का कथा क्या है, है ना, कि वो, हाँ।
कति राम्रो हेर्नुहोस् त। अब यसरी गफ गर्दा पनि है, यहाँ फेरि नाम बिर्सेँ।
तमिल।
तमिलारसीकोबाट हामीले यस्तो क्या मजा मजा कुराहरू सुन्नु पाउँदैछौँ नि है। अन्त वर्कसपमा त झन् त्यत्रो 7 दिनमा त कतिवटा कुरा सुन्नु पाउँछ होला यस्तो कुराहरू, भन्नुहोस् त। र नाटक गर्ने मान्छेले भएर यस्तो कुराहरू जान्नु चाहिँ एकदमै जरुरी छ क्या। अन्त के भन्छ, म अब के भन्न चाहन्छु भने नि, प्रार्थनालाई सोध्छु ल, एउटा कलाकार हुनुको लागि नि, एउटा आर्टिस्ट बनिनुको लागि चाहिँ के के गुण हुनुपर्छ मान्छेमा?
जिद्दी हुनुपर्छ। जिद्दी हुनुपर्छ। कसैको कुरा सुन्नु हुँदैन।
आफै एकदम लागिपर्नुपर्छ है।
एकदम जिद्दी।
म जस्तो।
म जस्तो अरे, बाउले फेरि म जस्तो अरे। यहाँ बाउलाई देखाउँदा बाउले फेरि म जस्तो। हुनु पनि हो है। प्रकाश दाजु नि, अब म नि प्रार्थना क्या, म उहिले सानोमा नि प्रकाश दाजु खेलेको नाटक हेर्थेँ मैले, बोरामा बसेर हेरेको, मलाई अहिले पनि थाहा छ कि। त्यहाँदेखि अहिलेसम्म प्रकाश दाजुसँग जतिजना साथीहरू नाटक खेल्थ्यो नि, त्यो ग्रुपमा, त्यो ब्याचमा जतिजना खेल्थ्यो नि, सबै अहिले कोही पनि छैन नाटक लाइनमा, कोही पनि छैन नाटक लाइनमा। यो दाजु मात्रै छ। म सब थुप्रोसँग कुरा गर्छु त। त्यो दाजु, प्रकाश दाजु यस्तो सिन्सियर मान्छे हो, यस्तो खालको लागेको लागेको क्या एउटा कुरामा नि, अन्त अहिलेसम्म छ स्टिल होइन, उसको साथीहरू सबैले छोडिसक्यो।
होइन, म कतिको जिद्दी छु, यहाँ सुरेन दाजु छ, बिचरा बिमारी हुन्छ, घरि जाति भन्नु नि तपाईँ।
होइन, होइन, होइन।
प्रकाश दाजुको बारेमा आदरणीय मेरो गुरुवर सिके सरले भन्नुभएको कुरो नि, उहाँ चाहिँ के अरे एकदमै नाटकको चाहिँ पगला हो
होइन, हो, हो, एकदम त्यो होइन, होइन, कुनै पनि कुरो सफलता पाउनुको लागि चाहिँ नि पगला भएन, पागल भएन भने चाहिँ काम हुँदैन क्या।
पगलै हुनुपर्ने रहेछ। दाजु।
त्यो चाहिँ पक्का मान्छेले भन्छ नि, ए, यो कुनै के के है, पगला जस्तो मान्छे कुनै कहाँ हुन्छ, त्यति नभए त हुँदै हुँदैन, त्यति त हुनैपर्छ। सुरेन दाजुले के देखेको अरे प्रकाश दाजु चाहिँ? त्यो भन्नुहोस्। कस्तो छ प्रकाश दाजु?
सुरेन दाजुसँग त कति हो?
यहाँ चाहिँ हाम्रो सुरेन दाजु हो, मैले तपाईँलाई अघि भनेँ होइन।
प्रोड्युसर हो पहिला।
पहिला जसको नाम उसको दाम भन्ने एउटा नेपाली फिल्म छ, त्यो फिल्म प्रकाश दाजुले बनाउनु भएको, उहाँले नै लेख्नु भएको है। हिरो चाहिँ म खेलेको छु हो।
म त होइन क्या, म साइड हिरो होइन।
अन्त यहाँ के अरे सुरेन दाजु चाहिँ त्यसको प्रड्युसर हुनुहुन्छ हो। साइड हिरो चाहिँ यहाँ पनि छ भने डाइरेक्टर आफै साइड हिरो भएको थियो। त्यति बेला प्रड्युस गर्नुभएको थियो, त्यो पछाडि गर्नुभयो दाजु तपाईँले?
त्यति छैन, गरिएको छैन। खेल्नु चाहिँ खेलियो हो।
खेल्नु चाहिँ त्यहाँदेखि थुप्रो खेल्नु भएको छ उहाँले, नाटक पनि खेल्नु भएको छ, फिल्म पनि खेल्नु भएको छ। अन्त सुरेन दाजु के छ, आफूले नबनाउने पिक्चर?
अब बनाउनु पर्छ, अहिले अलिक शरीरले गर्दाखेरि चाहिँ अलिकति क्या। खै हुन त अब
के पैसा निकाल्नुको लागि त शरीर के चाहिन्छ होइन, पैसा निकाल्नु
शरीरले गर्दाखेरि अलिकति खट्नु चाहिँ सकिँदैन, पैसा पनि अब त्यो शरीर ठिक छ भने त निक्लिन्छ।
होइन, होइन, तपाईँले यति राम्रो यो होमस्टे बनाउने सोच राखेर यो रुमहरू कति राम्रो बनाउनु हुँदो रहेछ दाजुले कि यो बनाइसकेर चाहिँ यहाँबाट इन्कम त त्यसै पनि हुन्छै हुन्छ। सुरेन दाजु यस्तो राम्रो ठाउँमा छ होइन, यो त्यो पैसा चाहिँ कतै नहाल्नुहोस्, फिल्म बनाउनुपर्छ अब, होइन दाजु?
भइहाल्छ।
है, र यहाँ दाजु त एकदमै जोसिलो मान्छे हुनुहुन्थ्यो क्या। हामी त धेरै वर्ष अघिदेखि नै हाम्रो चिनाजाना। अन्त सुरेन दाजु यति डरलाग्दो जोसिलो मान्छे है, जे कुरोमा पनि क्या, जे कुरो भने फ्याट्टै गरिहाल्ने हो त्यस्तो। अहिले चाहिँ यहाँ दाजु चाहिँ अलिकति अब रोगले गर्दा बिरामी हुनुभएर चाहिँ अलिकति क्या अब कस्तो कस्तो ढिलै ढिलै खालको भएको जस्तो लाग्यो म त।
होइन, र पनि सुरेन दाजुले हामीसँग नाटकहरू प्र्याक्टिस गर्नुहुन्छ हो। खेल्ने बेला हुन्छ नि, बिमार हुन थाल्छ क्या, अन्त रिप्लेसमा अर्को खोज्नु।
सुरेन दाजु, तपाईँ यहाँ हाम्रो नानीहरूलाई र हाम्रो आउँदो कलाकारहरूलाई है, र यो के अरे जति पनि हाम्रो लोकल ट्यालेन्टहरू छ होइन, सबै सबैलाई यो वर्कसपको लागि तपाईँले एउटा मतलब सन्देश, सन्देश त होइन, यो सुनौलो मौका नचुकाउनुहोस् भनेर तपाईँको मुखबाट पनि सुनाइदिनुहोस् न।
नमस्कार हजुरहरू। विशेष हाम्रो प्रार्थना नानीले जुन चाहिँ कालिम्पोङबाट अब एनएसडी गरेर गयो सिक्किमबाट, बिचरा नानीले त जन्मैदेखि अब हेरेको हो, जन्मैदेखि हेरेको, हामीले मैले बनाएको पिक्चरमा पनि सानोमा अब खेलेकै हो। त्यसले गर्दा ऊ चाहिँ अब तर यस्तो जिद्दी भएरै जान्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ हो। तर अति नै बाउ जस्तै जिद्दी भएर चाहिँ अब नाटक, पिक्चर, एक्टिङ एरियामा चाहिँ हुनु त जिद्दी त हुनैपर्ने रहेछ। जिद्दी भएन भने त सक्दैन पनि रहेछ है। त्यसले गर्दा उसले गरेर अब एनएसडी गरेर अब कहाँ कहाँ अब देश विदेश पनि घुमेर आउनुभयो। एकदमै धेरै धेरै बधाई छ उसलाई, कङ्ग्रेचुलेसन होइन। तर उहाँले अब जुन चाहिँ अब यहाँ वर्कसप के राख्ने के भनेर भन्दै हुँदैछ, पहिला पनि गरेको हो, यहाँ के के गर्दैछ हो। त्यो गर्दाखेरि चाहिँ अब हुनु त अब साउथ इन्डिया जतिको त, दिल्ली साउथ इन्डिया जतिको चाहिँ अब यहाँ त अब नाटककारहरू, एक्टरहरू त्यति पाइँदैन। पाइए तापनि त्यहाँको जस्तो असल चाहिँ हुँदैन यहाँ।
त्यसले गर्दा वर्कसप त गर्नै पर्ने हो। गर्दाखेरि चाहिँ अब के छ भनेदेखि अब जुन चाहिँ हिसाबले उताको रेटले अब हुन त वर्कसप गर्दाखेरि पनि त खर्च त लाग्छै लाग्छ। खर्च लाग्ने त्यो खर्च बेहोर गर्नु चाहिँ अलिकति यहाँको मान्छेहरूले चाहिँ अलिक सक्दैन जस्तो लागेको थियो मलाई चाहिँ। तर अब कसै कसैले त अब सक्छ पनि होला, कतिले त अब यो जुन चाहिँ हिसाबले अब उहाँले भन्नुभयो 5000 पर विक भनेर भन्नुहुँदैछ हो। अब 5000 पर विक त निकाल्नु त यहाँको मान्छेले सक्दैन। त्यसमा चाहिँ अब के हो कसो हो त्यो उहाँहरूले विचार गर्नु पर्यो। तर उहाँहरूले पनि अब यहाँ वर्कसप गरेर यहाँ पनि म ट्यालेन्टेडै बनाउँछु भनेर सम्झिनु हुँदैछ।
होइन।
त्यसको लागि धेरै राम्रो छ।
मेरो भन्नुको तात्पर्य सुरेन दाजुले ठिकै कुरो गर्नुभयो।
हजुर।
किनभने अब 5000 तिरेर मान्छेले वर्कसप गर्दैछ है।
हजुर।
वर्कसप गर्दैछ, 5000 भनेको ठुलै कुरो हो। किनभने कसैले भुनी पाल्छु, बुच्चा पाल्छु भन्ला, होइन, कुखुरै पाल्छु 5000मा त्यति भन्ने आउँछ। किनभने हामीलाई यो अनुभव छ कि हामी जब ड्रामाको 200 रुपियाँको टिकट लिएर जाँदाखेरि
यस, यस, यो तपाईँको एक्सपिरियन्स हो।
मेरो एक्सपिरियन्स। आजभन्दा 4 महिना अगाडि मैले 3 दिन जस्तो, 3-4 दिन मैले एक्लैले टिकट बेचेको छु घर घर गएर है, आफै पोस्टरमा डाइरेक्टर आफै बेच्छ। अब किनभने त्यो अवस्था छ यहाँको। र त्यसले गर्दाखेरि अब 200 रुपियाँ मान्छेकोबाट निकाल्नु हामीलाई कति गाह्रो पर्छ। र उस्तैलाई त 500 रुपियाँ टिकटको दाम भन्यो भने त ऊ बुढी क्यान्सर भएर सुतिरहेको छ भन्छ, ज्वरो आएको बुढीलाई पनि क्यान्सर भनिदिन्छ। अन्त हामी दैलोबाट टिकट लिएर फर्किनु पनि परेको छ, होइन? र त्यसले गर्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ अब तैँले भन्दैन है, अब हामीले वर्कसप गर्नु किन जरुरी छ है, त्यो बारेमा चाहिँ अलिक एन्सर तैँले दिस् भने चाहिँ मान्छेलाई पनि अलिक चित्त बुझ्छ।
You understood the question, right?
Theatre workshop, acting workshop, it helps you see yourself, connect with yourself, and it is therapeutic in a way that it helps you release a lot of memories and history stored in your body. It helps you become comfortable with yourself and to see other people, to connect with them honestly. So being vulnerable, ये लोगों का आंखों में देख पाना, ये सब का मतलब it helps you become a better performer, better actor and better human being. So per hour less than 200 rupees is not a big amount if you think about what you will get out of it. You know, if this is going to be a life-changing, you know, transformatory process, and उस process के लिए इतना amount तो आप आराम से निकाल सकते हो, जो आपको एज एन इंसान बदल सकता है।
अब आफ्नोमा इन्ट्रेस्ट छ भने, इन्ट्रेस्ट है न, सबसे बडी बात त आफ्नोमा इन्ट्रेस्ट छ भने त होइन, आफूले जहाँबाट पनि जोगाड गरेर पनि गर्नु सक्छ नि। हुन त यहाँ सुरेन दाजुले भन्नुभएको जस्तो हाम्रो अब त्यस्तो ठाउँ होइन, होइन, दाजुले पनि भन्नुभयो अब 200 टिकट बेच्नु साह्रो पर्छ, 5000 कहाँबाट निकाल्छ होला भन्ने। तर पनि अब जहाँ इच्छा तहाँ उपाय भनेर भन्छ नि है मान्छेलाई। अन्त इच्छा गऱ्यो भने उपाय भइहाल्छ त्यो, होइन। अन्त त्यसले गर्दाखेरि तपाईँहरूले आएर बात गर्नुहोस् है, भन्नु मतलब एउटा कुरा मिलाउनुहोस् भन्नु खोजेको भन्नु। तपाईँहरू होइन, आउनुहोस् न, तपाईँहरू आउनुहोस्, सिक्नुहोस् होइन, यस्तो सुनौलो मौका नचुकाउनुहोस् तपाईँहरूले भनेर चाहिँ म यही भन्न चाहन्छु है। र प्रोफेसर, केही छ भन्नु?
मेरो भन्नुभन्दा पनि मैले त के भन्नु र, विशेष अब भन्नु दुईजना पऱ्यो है। मान्छेलाई अब के सन्देश है, वर्कसपको लागि चाहिँ के तिमीहरूले सन्देश दिन चाहन्छ, किन गरेको?
हामीले हाम्रो तर्फबाट हामीले आउनु होइन, तपाईँहरूले यो गोल्डन चान्स नचुकाउनु भने अब दुईजनाको तर्फबाट फेरि भन्नु त।
यो वर्कसप कालिम्पोङमा हुन गइरहेको छ अनि सायद कालिम्पोङमा, किनकि म आफू पनि कालिम्पोङको भएर म पनि एउटा हम्बल ब्याकग्राउन्डबाट आउँछु। म पनि एनएसडी जाने, फाइनेन्स कसरी गरेँ, के गरेँ, कसले हेल्प गर्यो, त्यो सबै मलाई नै थाहा छ। एन्ड टाढो गएर हामीले कति पैसा खर्च गरेर कुनै चिज सिक्नु, सिकेर त्यहाँनिर वर्क नभएर फर्केर आउनुभन्दा चाहिँ तपाईँको घरमै आएको छ यो वर्कसप। एन्ड इभन if तपाईँकोमा अहिले पैसा नहोला, जे पनि होला, try to reach us, हामीसँग बात गर्नुहोस्।
यस, मैले पनि त्यही भन्नु खोजेको।
And we We look for sponsors for coming workshops तपाईँहरूको लागि, सो that, किनकि we are also working professionally, so हाम्रो सर्भाइभल पनि एकदम इम्पोर्टेन्ट भएर जान्छ। That's why there is a fee for this workshop, किनकि we travel and we work, and this is the only profession that we are into. So apart from that, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट अस। अनि तपाईँ बाहिर गएर एक्टिङ सिक्नु परेको छैन, घरमै आएर एक्टिङ सिक्नु। बाहिर जानुभन्दा खर्च double, triple, and that too you don't know what will happen with you. So
यसको लागि चाहिँ कन्ट्याक्ट फोन नम्बर
फोन नम्बर हाम्रो पोस्टरमा सेयर गरेको छ। I don't remember.
7319551142.
याद गर्नुहोस् यो नम्बर है। यो नम्बर याद गरेर तपाईँहरूले यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यहाँदेखि उहाँहरूलाई कहाँनिर भेट्नुहुन्छ है, तपाईँहरूले आएर भेट्दा हुन्छ। र म यहाँ दुईजना छोरीहरूलाई आउँदो वर्कसपको है शुभकामना दिन चाहन्छु। हवस् त, मेरो है युट्युबका सबै मित्रहरूलाई मैले जे जति है हाम्रो यहाँ नानीहरूसित, हाम्रो यहाँ दाजुहरूसित है, साथीहरूसित मैले जे जति गफ गरेँ त्यो तपाईँहरूलाई मैले सुनाएँ। र यो यस्तो गोल्डन चान्स घरिघरि तपाईँहरूकोमा आउँदैन, अहिले घरमै आएको छ। घरमा आएको बेलामा यसको फाइदा उठाउनुहोस् तपाईँहरूले है। जहाँ इच्छा त्यहाँ उपाय भनेर भनिन्छ। र यति राम्रो वर्कसपको म यहाँ नानीहरूलाई पनि है शुभकामना दिँदै अनि अग्रिम बधाई दिँदै तपाईँहरूदेखि म बिदा लिन चाहन्छु। Thank you, thank you very much.